म स्टिल रिलेसनसिप रिलेसनसिप भनेर हिँडिरहेको थिएँ होइन, जबकि म त्यो क्यारेक्टरको केटी नै होइन। मलाई यसरी किन मलाई रेस्पेक्ट दिएर बोल भन्दा रेस्पेक्ट अर्न गरिन्छ भन्नुभएको थियो कि त्यो कुराले एकदम एकदम मलाई लाइफमा सबैभन्दा मेरो फ्यामिलीको फाइनेन्सियल यताउता त छुट्टै छ, तर त्यो कुराले मलाई यति हर्ट गरेको छ, यति हर्ट गरेको छ, सायद त्यो मेरो आँसु उहाँलाई लाग्छ पनि होला।
अनि म चाहिँ जब ब्रेकअपको न्युजहरू एकदमै धेरै आउन थाल्यो, खासै सुरुवातै त्यहीँबाट भइदियो कि।
लाग्नु।
त्यसपछि न्युज आउने बित्तिकै त मैले जे भोग्नु पर्यो त्यो मलाई मात्रै थाहा। पछि पनि यो कुरा चाहिँ उहाँले धेरै बढावा दिइदिनु भयो कि, जस्तो सकिगोनीमा ब्रेकअपको न्युज आउने बित्तिकै सकिगोनीमा उहाँ आफैले ट्विन टावर भनेर हामी दुईजनालाई व्यङ्ग्य पनि हान्नुभयो। टिमको मान्छेसँग पनि फोनमा गरेर पनि मैले उहाँलाई यस्तो किन भयो, यो कसको स्क्रिप्ट थियो त, अब यस्तो त यो त राम्रो भएन नि त हाम्रो लागि भन्दाखेरि चाहिँ तिमीहरू दुईजनाको नाम लिएको छैन भनेर उल्टै मलाई नै हप्काइदिनु भयो कि।
भिडियो को कोले हेर्नुभयो इन्टरभ्यू होइन, प्रकाश सुवेदी सोमा जुन उहाँहरूले दिनुभएको छ नि त होइन, मलाई चाहिँ एकदमै कस्तो मलाई उकुस मुकुस भएको क्या, उकुस मुकुस भएको। ए बाबा खाएको पो बिस लाग्छ त हौ, नखाएको पनि जबरजस्ती लगाइदिने, जबरजस्ती लगाउने। भित्रभित्रै उनीहरूको पुलिस केस भइसकेको रहेछ अगाडि नै होइन, यो कमेडी दरबारमा यो कमेडी हुनुभन्दा अगाडि नै भइसकेको रहेछ। अन्त्य पनि कति थोक अब उसकै प्रोग्राममा बलेकै त्यो भद्रगोल हो कि सकिगोनीमा हो, उसले नै उहाँ रमाइलोमा जन्मेका टुइनी भन्दै व्यङ्ग्य हानेको बुझिँदैन। रमाइलोमा भनेपछि को हुन्छ अरू छन् त्यहाँका, उनीहरू नै त हो, उनीहरूलाई नि त भनेको हो, भनेको होइन र, थाहा हुँदैन त्यति कुरा। नाम लिएको छ, नामै मात्रै तोकिराख्नुपर्छ र भनेको, नामै मात्रै तोक्दा मात्रै हुने हो र भनेको, त्यो होइन। त कुनै कसैलाई त्यो कुराले असर गरेको छ, ए बाबा मलाई असर गरेको छ भनेर रिक्वेस्ट हात जोड्दासम्म तिमीहरूले मान्दैनौ टेर्दैनौ भने अनि मरिसके पछाडि तिमीहरू न्याय खोज्ने, तिमीहरू जाने माइतीघर मण्डलामा आन्दोलन गर्ने दिमाग त उनीहरूलाई त्यो कुराले त एकदमै यहाँ असर गरेको छ, तनाव भएको छ, बाँच्न गाह्रो भइरहेको छ भनेपछि बुझिँदैन। उहाँले प्रिज्मा प्रिन्सीले त अनुरोध गरेर कमेडी दरबारका निर्माता निर्देशक त्यो विकी अग्रवाल उता श्रद्धालाई भन्दा पनि तिमीहरूको स्क्रिप्ट बिग्रिन्छ अरे, कुन चाहिँ सप्रेको थियो तिमीहरूको बिग्रिनलाई? दुनियाँका छोरीचेली उडाउँदा मात्रै तिमीहरूको स्क्रिप्ट हुने, तिमीहरूको कन्टेन्ट हुने। अझ प्रिज्मा र प्रिन्सीको नाम त्यो सुन्दर खनाल भाइले लिइरहँदा अझ यता बले त नि चार भित्ता पेन्ट फाट्ने गरी उफ्रेर हाँसेको त्यहाँ अहिले पनि छ है। त्यतिखेर अस्ति आएको थियो नि त त्यो प्रोग्राम होइन, मैले हेरेँ बाबा। अझ सकिगएको कुरालाई किन कोट्याएर चाहिँ यसरी हिलिएको होला त? उतिखेर तिमीहरूको केही सम्बन्ध थियो भने त्यसको पनि अलिकति इज्जत राख भनेको, सम्बन्ध भन्नाले माया प्रेमकै मात्रै नभएर पनि साथीको पनि त हुन्छ नि त होइन। त्यत्रो म्युजिक भिडियो गरेर यति धेरै छाउनु भएको थियो, सबैले मन पराएका थिए। मन पराउँदैमा फेरि यो ताइना तुइका टपरेहरूले चाहिँ दुनियाँ मिडियाले अलिक त उजाड्छन्, मिडियाले पनि बाँच्न चाहिँ दिँदैनन्। एउटा गीत हिट भयो भने नाम जोडिदिएर नामाकरण गरेर जोखाना हेरी चिना हेराई बिहे लगन गर्दी नानी पाई पास्नी नेवार छेवार सबै गरिदिइसक्छन् यिनीहरूले, यो मिडियाले क्या। फेरि उता दुईजनालाई थाहा नै हुँदैन हो। यसरी मिडियाले पनि अलिक त तमास देखाएका छन्, उत्पात मचाएका छन् होइन। यिनीहरू पनि अलिकति टुङ्गामा चाहिँ आउनुपर्छ। सही कुरो मात्रै छाप न, हेर्ने हामी छँदैछौँ नि, हामीलाई सत्य कुरा चाहिएको हो क्या हामी जनतालाई, हामी घर बसेर हेर्नेलाई चाहिँ सत्य कुरा चाहिएको, सही समाचार छापौँ। अनि कसैको जीवन र जिन्दगीसँग नाम जोडेर मजाक नबनाऊ। तिमीहरूलाई कन्टेन्ट चाहिएको भने एक कपी भरिएको छ, म फुर्सदिलै छु, बरु म पठाइदिन्छु, मेसेन्जरमा हालिदिन्छु। बरु कन्टेन्टको अभाव छ हाम्रो नेपालमा? अनि दुनियाँको अनि बले भाइले कति दुईटी ती टुइनीका मात्रै नाम बोकेर हिँड्ने त, क्या हो तिमीहरूको टुइनी, हामी त जुम्ल्या भन्छौँ। कति ती जुम्ल्याको मात्रै नाम बोकेर हिँड्ने, अझै कति जप्ने माला जपिरहेको छ त। अनि चर्चा कसलाई चाहिएको रहेछ र? प्रिज्मा प्रिन्सीलाई चाहिएको हो कि यता बलबहादुरलाई चाहिएको रहेछ? हेर त त्यो भुँडी बोकेकी बुढीलाई घिसार्दै पुलिस थाना थाना कुदाएर तनाव। राम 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 राम। ए बाउ हुन आँटेका छौ, जिम्मेवारी पुरा गर है। अब ती सकिएका कुरामा फेरि कति तानिएका, कति घिसारिएका, तिमीहरूलाई कन्टेन्टको नाममा मजाक गरेका छन्, हाँसेका छन्, उत्पात मचाएका छन्। काटिदिनु भनेपछि काटिदिनु पर्दैन, काट्दा के जान्थ्यो? अचम्म छौ। अरूलाई रुवाएर हाँस्ने के, अरूलाई रुवाएर हाँस्ने मजा आइरहेको होला, हाँस हाँस हाँस, भोलि आफ्नामा परेका दिन अनि थाहा हुन्छ तिमीहरूको आँसु पुस्दिने मान्छे हुँदैन। इज्जत भनेको छोरी मान्छेको टुप्पा सियोको टुप्पामा हुन्छ भन्ने कुरा पनि थाहा छ। अनि छोरो मान्छेले चाहिँ जतिवटा ल्याइदिए पनि छोरोको चाहिँ इज्जत जाँदैन, सबै छोरीकै मात्रै जाने होइन। ऊ त बिहे गरेर हिँडिसक्यो त, मुभ अन भइसक्यो अरे त कता अन भइसक्यो, अन भएको हो कि अफ भएको त उनीहरूको त बेला छ। भोलि बिहे गरेर जानु पर्दैन, आमा बाबुलाई कति चिन्ता हुन्छ। ल त्यति भन्न आएको। यो उत्पात मचाउने काम बन्द गरौँ। मन पर्दैन मन पर्दैन ज्वरो उखालेर फाल्ने हो, फेरि गएर कोट्याउने होइन, चलाउने होइन। सक्यो त। अब त्यत्रो सही गरेर आउनुभएको रहेछ त थानातिर गएर। अबदेखि नाम नलिने कोही कसैले भने उनीहरूले त कहिले मिडियाबाजी गरेको देख्दिनँ त म त। प्रिज्मा प्रिन्सीले त कहिले पनि बलेको नाममा भनेर ए हिली गर्दै हिँडेको देखेको छुइनँ त, हाँसेर उत्पात मचाएको त। बलेको चाहिँ के हो, दुई तिनवटा इन्टरभ्यू त मैले नि हेरिसकेँ। अलिअलि छैन अलिअलि छैन, बाउ हुन आँटिसकेको मान्छे हो, अब त सोच्नु पर्दैन त्यो अर्काकी छोरीलाई के असर गर्छ। अनि पनि कोट्याएको छ, केही थिएन भने किन कोट्याइराखेको त नाम, थिएन पनि भन्ने, अनि हिलिली पनि गर्ने, अझ हिलिरह हिलिरह। कमेडीका नाममा उत्पात नमचाऊ है, उत्पात नमचाऊ। कति हुन्छ यो मुखले गर्दा यहीँ छ है, काल आइराख्नु पर्दैन नि, काल त आफ्नै मुखमा छ नि, जाला चिप्लेला अलि होस् गर। त्यही भन्न आएको म, अलि उत्पात नमचाऊ। अबदेखि नामसाम लिने काम बन्द गरौँ है। मेरो पनि एकदमै बिन्ती छ, बिन्ती छ। हामीले चिनेको छ प्रिज्मा प्रिन्सी पनि कस्तो भन्ने कुरा। एक त हामी एकै ठाउँको हिसाबले भएर पनि मैले चिनेको हो, एक त यही सामाजिक सञ्जालबाट चिन्दा पनि सरासर गल्ती चाहिँ मजाक उडाउनेको छ है। ल त्यति भन्न आएको, नाम लिइराख्नु पर्दैन, थाहा हुन्छ।